भाषा बनाउने भनेर एउटा विधेयक
कहिले खिच्छु कि मैले फेरि होइन, राम्रो लाग्यो नि त मगर ड्रेसमा टक्क लाएर खिचेको छु मैले।
हाम्रो यस माघे सङ्क्रान्तिको
धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
प्रत्येक दुईटा गर्नु पाएनौँ, दुईटा गर्दैछौँ।
धन्यवाद। अध्यक्ष मनु कुमारी राणाज्यूलाई म उद्घाटन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो माघे सङ्क्रान्तिको शुभकामना आदान प्रदान नृत्य गर्न आउँदै हुनुहुन्छ।
हामी त्यो अवस्थालाई त भएन होइन होला जस्तो लाग्छ है। अनि तैपनि हामी धेरै
के
कार्यक्रमका
माले क्या कान के चिला ये आन के ताटिन भिरा जमा।
नेपाल मगर सङ्घका सदस्य एवं 3 नम्बर वडाका वडा अध्यक्ष रूपमा पर्व जो हाम्रो मगरहरूको भन्ने हाम्रो दाबी छ र यो हाम्रो आफ्नै तरिकाले घरमा भइरहेकै छ, हुन्छ पनि र भइरहेकै थियो। तर हामीले आजभन्दा 8-9 वर्ष अगाडि सायद 2072 सालतिरको कुरा हो, म त्यो समयमा विदेशमा थिएँ र छुट्टीको समयमा घर आउँदा र हामीले के सोच्यौँ भने हामी मगरहरूले यो पर्वलाई सामूहिक रूपमा मनाउँदा के हुन्छ, हामीले आफ्नो घरमा त मनाएकै छौँ तर हामी एकै ठाउँमा सबैजना भेला भएर मनाउँदा के हुन्छ भन्ने हामी हेमन्त थापा लगायतका केही साथीहरूको बिचमा हामीले सल्लाह गऱ्यौँ र हामी यो एकदमै राम्रो हो, हामी यसलाई चाहिँ सामूहिक रूपमा मनाएर अगाडि बढाउनु पर्छ भन्ने हामीले निर्क्यौल गऱ्यौँ र निर्णय गऱ्यौँ। तर त्यो समयमा पहिलो कार्य मात्र यो पर्व होइन, यो कुरालाई बन्द गरिदिए पनि हुन्छ।
ए हिरो भिडियो हो के
यदि कसैलाई साँच्चीकै मगरहरू मगर भनेको फुटबलले चलाएन,
होइन, मासु अनि राम्रो लाग्यो नि त मगर ड्रेसमा टक्क लाएर खिचेको छु मैले।
कमजोरी के छ सबै थोक मैले जानेको छु, मैले पढ्नु पर्दैन, मैले केही गर्न पर्दैन, यस्तो खालको चाहिँ हामीमा एउटा चाहिँ पर्दा, हाम्रो आँखा अगाडि पर्दा छेकिएको छ, छेक्ने बनाइएको छ। त्यसले गर्दाखेरि हामी कहीँ न कहीँ माथि उठाउन सकिन्छ। यस्ता कुराहरूमा पनि हामी विभिन्न चरणमा विभिन्न फोरमहरूमा अन्तर्क्रियाको हामी सम्पूर्ण मगरहरूलाई एक हुनुपर्छ भन्दै जाँदा भने जस्तो आफूले भने जस्तो सोचे जस्तो हुँदैन, तथापि हाम्रो प्रयासहरू जारी छन्। यसमा पक्कै पनि यहाँहरूले यसको धेरै सुन्दर लाग्छ। त्यसैले हामी यी विकास निर्माणका कामदेखि लिएर हाम्रो वडा 3 नम्बर वडा कार्यालयमा भइरहेका कामहरूमा पनि कुनै पनि
यो सरकार पक्षबाट, राज्य पक्षबाट कुनै केही पनि अझै पनि व्यवस्था गुरुङ भाषा र मगर भाषामा ती हरेक कार्यालयहरूमा गर्ने, चलाउने कामकाजको भाषा बनाउने भनेर एउटा विधेयक
कहिले खिच्छु कि मैले फेरि।
तल्लुखालीको जुन तल्लुखालीको सारुखालदेखि आलझारसम्म पनि बन्दैछ। यस्तै गरेर खाङराङमा पनि टोल खाङराङमा पनि भित्री गोरेटो बाटो बन्दैछ र यस्तै गरेर ढोबारीमा पनि दलित बस्तीमा मात्रै बाँकी रहेको छ। अरू ठाउँमा चाहिँ गोरेटो बाटो सम्पन्न भइसकेको छ ढोबारीमा र दलित बस्तीमा पनि अहिलेको वर्षमा चाहिँ योजना त्यहाँ पनि सुरु हुँदैछ। यस्तै गरेर विभिन्न योजनाहरू हजुरहरूको जुन यहाँ मञ्चमा
एकदम हामी चाहिँ खाना खाँदै हुनुहुन्छ हाम्रो निनी फुपूहरू एकदम। म चाहिँ बिचदेखि चाहिँ मैले भिडियो गरिरहेको छु है।
गर्नुभएको हाम्रो तिनका सम्पूर्ण अतिथिज्यूहरू उहाँहरूसँग पनि हातेमालो गर्दै हामीले हरेक कार्यक्रमहरू गरिराखेका छौँ र हजुरहरूको साथ सपोर्ट र अन्य केही कुराहरू भए पनि हजुरहरूको जुन सुझावहरूको लागि अपेक्षा गर्दछौँ।
अब सुरुदेखि भिडियो गरेको छैन, एकदम अक्कल झुक्कल झलकको लागि मात्रै भिडियो गरेको छु है मैले चाहिँ टक्क लाएर।
यस्तै गरेर अब आउने गरेको यो जुन माघको 6 गतेदेखि एक हप्ताको लागि महिलाहरूको लागि भनेर साबुन सर्फ बनाउने तालिम पनि राखेका छौँ र त्यसको लागि अहिले चाहिँ हामीले महिलाहरूको लागि धेरै तालिमहरू दिइराख्यौँ।
नाचगान चाहिँ हाम्रो फेसबुक लाइभमा छ है।
कहिले अगरबत्ती बनाउने, कहिले मोडा बनाउने, कहिले सिलाइ कटाइका काम तालिमहरू पनि दिइसक्यौँ। तर अझै पनि फेरि पनि उहाँहरूको अलिकति केही आय स्तर वृद्धि होस् र एउटा दैनिक जीवनमा सधैँभरि दैनिक दिनचर्या प्रयोग गरिराख्ने साबुन र सर्फ भनेको अति नै दैनिक जीवनमा प्रयोग गरिराख्ने महिलाहरूले अलिक बढी नै चाहिने भएको हुँदाखेरि यो तालिम कार्यक्रम सुरुवात गरौँ भनेर 6 गतेदेखि सुरुवात हुँदैछ र यसमा जो कोही महिलाहरू र पुरुषहरू पनि सहभागी हुन चाहनुहुन्छ, हजुरहरू यदि इच्छा लागेको छ भने वडा कार्यालयमा आएर सम्पर्क गर्न सक्नुहुन्छ। र यसरी यति भन्दै धेरै कुराहरू नलम्ब्याइकन आज समयमै कार्यक्रम सक्नु भाइलाई र यस्तै गरेर आजको यस कार्यक्रममा विशेष सम्पूर्णमा धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद दिदी। आजको यो माघे सङ्क्रान्ति कार्यक्रमको प्रमुख अतिथि यसै वडा नम्बर 3 का अध्यक्ष मनुकुमारी राणाजीले आफ्नो शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। अब भने म शुभकामना आदान प्रदानको यो माघे सङ्क्रान्ति कार्यक्रमको फेरि पनि म निर्देश गर्न गइरहेको छु। कृपया सम्पूर्ण महानुभावहरू तयारी भएर बसिदिनु म हार्दिक अनुरोध गर्दछु। नृत्य गर्न आउँदै हुनुहुन्छ यसै युनाइटेड क्लबका सक्रिय सदस्य साथ।
आजको माघे संक्रान्ति
हामी अब लास्टको अन्त्यमा छौँ, अब इन्डिङ हुने बेला भएको छ।
भव्यता नै भयो भन्ने हामीलाई लाग्छ, तर हामीले मात्र भनेर हुँदैन।
सबैजनाले एकदम खानपिन खाइसक्नु भएको छ।
तपाईँहरू यहाँ पाल्नु भएकाहरूले राम्रो भएको महसुस गरिदिनु भयो भने हामीलाई खुसी प्रदान हुनेछ भन्दै अर्को साल पनि सम्पूर्णले
ल बाबुको नि एक बस्ने ल फोटो खिच्दैछ है। पोज दिनु त हजुरले कस्तो पोज दिनुहुन्छ ल यसो ल है। रेडी 1 2 3। ठिक छ ल। हजुर हजुर
केही समयसम्म सबै रमाइलो गर्नुभयो है।
ए हस् हस् ल। सबै आजको पुरा सुरुबाट खिच्न पाएन क्या, आधा गल्ती छ, झलकहरू मात्र छ। भान्जी हेलो हेलो। ओहो सबैजना घर जान लाग्नु भयो क्या हो। यहाँ बब्बै रमाइलो त हुनेछ अब हाम्रो आमा पार्टीको नाचगान लोकल डान्सहरू।
हाम्रो यो कार्यमण्डलले चाहिँ निर्णय गरेको छ। यसलाई चाहिँ तपाईँहरूले सबैले चाहिँ आफ्नो आफ्नो के अरे प्रतिभा देखाउनलाई हार्दिक अनुरोध गर्दछौँ। सुरुमा चाहिँ हाम्रो यो टोलको आमासँग कुन कुन हुनुहुन्छ? एकैचोटि।